ल अब चाहिँ हाम्रो शुभ यात्रा हाम्रो चाहिँ भतेरमा जाँदैछ।
बिस्तारै बिस्तारै। ल हामी चाहिँ अब बिहेको लागि भतेरको लागि पुरा रेडीमा छौँ।
ल अब हाम्रो चाहिँ भतेरमा जाँदैछौँ।
कहिले ल्याउने? ल
ल भतेर लाग्यो होइन त काकाजी? ल शुभ बिहा आज है।
आज बिहे।
ल ल हाम्रो चाहिँ अब किराँतीको संस्कार चाहिँ यस्तो छ। ल हाम्रो ध्याचुङजी पनि आइपुग्नु भएछ। ल
अलिक ढिलो भइसक्यो क्या हो।
ठिक छ ठिक छ। ल ल
जोरी चोरी भयो कि बिजोरी भयो हौ, अगाडि जानेहरू
एकदम जोरी छ, जोरी छ काकाजी।
होइन होला जोरी त।
ल हाम्रो चाहिँ भतेर अलिकति टाढा छ आज बर्खा मासको ले गर्दा। ल गाईचहरू हेर्नुहोस् है, आज चाहिँ मेरो कान्छी बहिनीको बिहे सेनमिराई।
चुलाहरू छर्काएपछि
ल ल टिका लाउने बाउ आमाले त भारी त बोक्नु पर्दैन,
माइला बाउको टाउकोमा लगाउने यहाँ दुई हातमा छ।
बुहारी आउने बेला भयो यता।
बाबाको त्यो दाउरा चाहिँ
भत्तेर पहिला पर्छाउने देवी देउराली मनमा सोच्ने सबै
राख्नु हुँदैन केही भुइँमा।
खै त बाउ यता अलिकति टोपी झर्छ हो,
टोपी
बोकिराख्नु है माइला
यत्रो छोरा 3 घन्टासम्म बोकिराख्ने मान्छे बाउले बोक्छ 15 मिनट। यस्तो त होइन ल हौ, अलिक भारी बोकेस् न यसो।
कहाँ यस्तो मान्छे कहाँ यस्तो नसर्ने कुरा जस्तो गर्ने हो त।
लैजान।
लु अहिले नै गरेको
भयो भयो
अब नाति नति नभई
बत्ती र बाती भत्तेरतिर छर्काउनु दिदी फेरि।
ए यसो
भत्तेर
मम्मी एउटा मरी गएछ निकालिदिनु।
हुन्छ
हुन्छ। अघि पनि
अब त्यहीँ बाल्नुपर्छ है आगो त त्यही बत्तीमा।
आयो भन्ने एकछिन जोडी नहो भनेन।
लु गोरु ल्याउनु चाहिँ
जोरी आउँदैछ उताबाट।
ए जोरी नहो एकछिन।
हुन्छ एउटा आइपुग्यो त हामी।
त्यो पनि जोरी लिएर आएको फुक्नेको खै त।
चोया हान बाट नै।
लु हाल सिटा नुवा लु हान मोरा सिटा अब बिचारा माइलीले नै सकाउनु आएको।
एकछिन एकछिन।
लु घप्टाउन अब त। बिसाउन अब त।
अलिक डोङ्गडा।
अब भतेरको शुभ कार्य चाहिँ अब हाम्रो सकियो।
म गर्ने छैन, पुण्य बुढा आउँदैन, रेमुना एकजना यति होला, रामसिंह झन् खाँदैन यति, त्यो हिसाबले पकाउन सक्छ।
मासु काटेर भतेरमा
उहिले मान्छे थुप्रो थियो क्या।
यस्तो छ हाम्रो गाउँघरको शुभ विवाह चाहिँ गाउँले बिहे।
कति बजी आइपुग्नु?
यो चाहिँ हाम्रो कलिया धेतुङको सिरु बाउने हो नि त। ल ठिक छ।
माथि पुग्यो।
धेरै माथि भयो।
ल कलियालाई चाहिँ अहिले फेटाको धमाधम।
एकजनाले लगाइदिनु नि आमा।
यहाँ मलाई कस्तो लाग्दैछ लु।
बाबु कसिदिन्छ।
ल भयो, बनाउनु न अहिले। भयो भयो ल।
सिटो यस्तो निकाल्नुपर्छ कि बरु मलाई थाहा रहेछ कसरी लाउनुपर्छ भन्ने।
पहिले फेटा बाँधेको न।
होस् न, लगाइदिन्छ।
ल।
अहिले चाहिँ खर्दा जस्तो देखिँदाखेरि नेमा त खर्दा जस्तो।
ल अब धेतुङलाई फेटा। ल
होचो मान्छे।
तपाईँको त दाउरा जस्तो पनि।
त्यतिले खानु
अझै होचो नि बाबु, उहाँभन्दा होचो भएर त निस्किनुपर्छ त नि।
फेटा मुखा। ए कान्छालाई देखाउनु ठुलै रहेछ।
होइन भयो भयो। अब बाउले हातलाई चाहिँ तैँले बाँध्ने त अलि मजाले।
होइन हुन्छ, बाउ कहाँ बाउ हुँदा त नि।
होइन अब त लगाइसक्यो नि त हात।
लु नेप्टान।
अलिक मजाले बनाऊ है, अलिक भरे सो देख्योस् है धेतुङको।
हो त्यो माथि निकाल्नुपर्छ।
ल आमामा, धेतुङ त के टोपी त्यस्तै, कोट त्यस्तै, ड्याम त झन् त्यस्तै दियो नि त। ल
जन्ती पर्सिने कार्यक्रम हुँदैछ। त्यो चाहिँ यता चाहिँ बेहुलीको आमा, यता बेहुलीको बाउ। कहाँ छु। जन्ती पर्सिने कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ अहिले। यता चाहिँ बेहुलाको दाजु, यता चाहिँ
बरन्डी घुमाएर आएर मात्रै
बेहुला बोक्ने कार्यक्रम।
अब जन्तीहरू उतै सबै जानुहोस् उतै। राजा राणा गयो, अब राणा सबै।
ल है माइता साइता के के अघि। लोकन्दाको काम हो नि त यो। तपाईँहरूले बुझिलिनु, उता देखाउनु पहिला।
माला चाहिँ कतिखेर हौ?
अब लगाइदिने नि, अब टिका लाउने बेला नि माला लगाइदिन्छ, टिका लाउने अहिले त पहिराउन पहिला पहिला कहाँ माला
खोइ माला आएको छैन, माला भरेको त टिका लगाएपछि।
टिका लाउने बेला के माला लाएर टिका लगाइदिने।
होइन, उतो निकाल्नु, निकालेर राख्नु, योसँग हालिदिनु।
होइन हुन्छ।
बिहान बेर न पेटी भने त
सानो बनाउन एकजना बोलाउन सर।
उधो गर, उधो, त्यसलाई उधो घोप्टो घोप्टो पार हो त्यस्तो। यतापट्टि यस्तो हो त्यस्तो। यो लगाइदिइसकेको
यो त जिम्मा दिनु पर्यो नि, यो त जिम्मा दिनु पर्यो होला नि त।
त्यो त दिनु उता यता दिनु पर्यो। लोकन्दा कहाँ छ? लोकन्दालाई दिनु पर्यो।
म त लोकल देखाएको छुइनँ अहिले।
लोकन्दा कता उता गफ दिँदैछ। यो चाहिँ लोकन्दालाई दिनु, यो राखिदिनु भनेर।
ओहो गाउँले केटा यार।
एकदम ल, आज बहिनीको चाहिँ होइन बिहे गरियो, अब सुनसान गरियो भनौँ, अन्तिम हो होइन।
फासा खाने मौका जेठु
धनङ्कै रेप्ताङ
फोटोमा
हजुर।
मेरो पनि भरे खिचिदिनु है।
सबै आउँदैछ।
म मेरो त होइन, भरे यो बेहुला बेहुली।
हो काकाजी ठिक छ नि?
ओ ठिक छ नि एकदम।
ल ल गाइजहरू ल है।
आज रमाइलो छ होइन?
अहिले नयाँ पाउलोमा हो कि पछि भविष्यसम्म हो हजुर, तपाईँहरूको जिम्मा आजदेखि त तपाईँहरूको जिम्मा हो। चाहिँ अब तलमाथि चाहिँ पर्छ पर्दैन होला हाम्रो छोरी?
पर्दैन।
पर्दैन भने त्यसो भए ल हजुरहरूको यो चाहिँ जिम्मा तपाईँहरूले सामान चाहिँ हाम्रो हराइदिनु भएन, यो भोलि पर्छ चाहिँ तपाईँहरूको हो। हाम्रो बदल भोलि जतिवटा छ त्यति चाहिँ जिम्मा दिनु पर्यो।
हजुर हुन्छ भने हामीले त तपाईँहरूलाई जिम्मा दिएको, तपाईँहरूलाई अब यसो प्रसाद गर्नुहोस्, बाँडिदिनुहोस् है, तपाईँहरूको जिम्मा।
अब हजुरहरू सबैजना भएर नै हजुर होइन, अब दुःख सुख रात बाटौँ बसौँ होइन। अब त्यही त हो, अब यो तपाईँहरूको संस्कार अन्तर्गत यो पर्दो जिम्मा दिनुभयो, तर अब सबैले यो हुन्छ भने चाहिँ होइन लिँदा।